हजुर, म प्रत्यक्ष चाहिँ देख्ने मान्छे म हुँ। पहिला यहाँ माथि लागिरहेको थियो आगो होइन, यहाँ पानी हालेर निभाउँदा बित्तिकै फेरि तल आगो लागि भयो भने चाहिँ दौडेर हामी तल गयौँ।
आगो हजुर हजुर।
तल सोफामा दन्दनी आगो लागिरहेको थियो। मैले दुइटै ठाउँको भिडियो कैद गरेको छु मसँग।
एक ठाउँमा आगो लाग्छ निभाउनुहुन्छ, अर्को ठाउँमा भेटाइहाल्छ।
हजुर, अर्को ठाउँमा निभाउँदा बित्तिकै फेरि अर्को ठाउँमा गएर आगो लागिहाल्छ।
तपाईँले घटना कतै कोलपुर सुन्नुभएको थियो?
कोलपुरमा यस्तो भयो भन्ने कुरा त मैले सुनेको थिएँ है, तर चाहिँ नि आफ्नो अगाडि प्रत्यक्ष देखिरहेको थिइनँ, मलाई विश्वास पनि लाग्थेन।
सुन्नुभयो? हजुर हजुर हजुर।
आज देखेपछि म आफै अचम्मित छु कि यस्तो पनि हुन सक्दो रहेछ, के कारणले यस्तो भयो भन्ने चाहिँ म आफैलाई पनि एकदम खुल्दुली भइरहेको छ कि।
एउटा ब्राह्मणको घर, पण्डितको घरमा पूजा आर्चना गर्ने, देवी देवतालाई सबै मान्ने घरमा यस्तो अनौठो घर हुँदा के लाग्छ?
हजुर हजुर। होइन, उहाँले सबैको भलो गर्ने मान्छे हो।
हजुर।
उहाँले चाहिँ यहाँ जजमानी गर्ने, चिना बनाउने चाहिँ सबै कुरा चाहिँ उहाँले गर्ने मान्छे हो। तर उहाँमाथि नै यो दैवी शक्ति या तान्त्रिक शक्ति भनौँ न, यो जुन खालले ढङ्गले लागिरहेछ, यसप्रति वास्तवमा चाहिँ अब अरू धेरै हामी धेरै चाहिँ छिमेकीहरू चिन्तित छौँ। किन भन्दा उहाँमाथि चाहिँ लाग्ने भनेको पनि एउटा मान्छेमाथि एउटा दैविक शक्ति लाग्ने भनेको यो साह्रै चाहिँ तपाईँको शोचनीय विषय हो।
दैव शक्तिले पनि यति धेरै नष्ट गर्छ भन्ने लाग्छ?
होइन, अहिलेसम्म कल्पना गर्न सकिन्थेन, तर यहाँ आफ्नो आँखा अगाडिपट्टि सबै उहाँका बेडरुमका कपडाहरू जलेका छन्, उहाँका सबै चाहिँ तपाईँका चाहिँ पुस्तकहरू जलेका छन्, ब्रिफकेसहरू जलेका छन्।
सकिन्थेन।
यो सबै देख्दाखेरि के लाग्यो भने यो चाहिँ कस्तो खालको शक्ति उत्पत्ति भयो भन्ने पनि लाग्छ होइन। त्यसमा हुनाले यो हामी पनि अचम्मित छौँ, के हो कसो हो भन्ने कुरा हामीलाई पनि चाहिँ तपाईँको चाहिँ कौतूहलता जागिरहेछ।
हजुर।
यहाँ माथि एउटा भाँडामा कचौडी थियो यो पित्तलको, त्यसमा एउटा प्लास्टिकमा आगो लाग्यो।
हजुर।
अनि यहाँ आगो लागिसकेपछि हामीले यो आगो चाहिँ निभाउनु भयो उहाँको भाइले पानी हालेर निभाउँदा बित्तिकै तल चाहिँ अर्को कोठामा आगो लाग्यो। अर्को कोठामा आगो लागेको बित्तिकै हामीले यो अर्को चाहिँ सोफामा लाग्यो, हेर्नुहोस् आगो यहाँ सोफामा दनदनी बलिरहेछ होइन।
सोफामा, ओ my God, हेर्नु सोफामा।
यो चाहिँ आगो चाहिँ त्यहाँ लाग्यो, सोफामा लागिसकेपछि अनि यस्तो आगो चाहिँ अब देखेपछि त हामी पनि अचम्भित भइहाल्यौँ कि त्यो त्यहाँ आगो निभाउनु नपाउँदै त्यहाँ एक प्रकारको खारा आयो होइन। त्यो एकदम खुर्सानी जलाएर खारा आउँदा बित्तिकै त्यहाँ भित्र भएका मान्छेहरू सबै भाग्नुपर्ने परिस्थिति भयो। त्यसपछि हामी बाहिर गयौँ। यस्तो खालको स्थिति चाहिँ मेरो अगाडिपट्टि मैले प्रत्यक्ष रूपमा यो भिडियो कैद गरेको आफैले हो। त्यस्तो छ यो स्थिति देखियो यहाँ।
अब यसलाई के भन्ने त हामी देवी शक्ति भन्ने कि भूत प्रेत भन्ने अचम्मित छ कि
अब अहिलेको 21औँ शताब्दीको हिसाबले, आजको टेक्नोलोजीको हिसाबले यसलाई चाहिँ अब अलिक फरक ढङ्गले विश्लेषण गरिन्छ होइन।
शताब्दीमा।
हिजोको हाम्रो परम्परा, हाम्रो पुस्ता, हाम्रो हजुरबाउ हजुरबा पुस्ताको हिसाबले हेर्ने हो भने यो तान्त्रिक शक्ति, दैविक शक्ति भन्ने चाहिँ प्रचलन थियो र थियो पनि। अब आजको हिसाबले यसलाई चाहिँ अन्वेषण गर्नुपर्ने भयो, अनुसन्धान गर्नुपर्ने भयो। अब उहाँ त बिचरा चाहिँ अहिले चिन्तित हुनुहुन्छ, उहाँको कतिखेर आग लाग्यो भन्ने कुरा थाहा छैन। त्यसो हुनाले हामीले पनि यो चाहिँ कुरालाई चाहिँ अब मलाई लाग्छ यसले चाहिँ एउटा दैविक शक्ति जस्तो।